नमस्कार अनि स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रसमा। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यो च्यानल सब्सक्राइब गर्नुहोला। तपाईहरुलाई थाहा नै छ, यो च्यानल मार्फत विभिन्न ज्ञानमूलक कुराहरू हामी सिकाउँछौँ। आज भने हामीले इ डि भी कसरी भर्ने भनेर भिडियो लिएर आएका छौँ। इ डि भी कसरी भर्ने भिडियो त मैले लिएर नै आएको छु, तर मोबाइलबाट चाहिँ कसरी भर्ने भनेर आजको भिडियो रहेको छ है त। सर्वप्रथम तपाईसँग नेट चाहिँ हुनु नै पर्छ। तपाईले के सर्च गर्नुहोस् भन्दाखेरि तपाईले प्ले स्टोर जानुहोस् अनि त्यसपछि तपाईले इ डि भी फोटो भन्ने तपाईले सर्च गर्नुहोस्। अनि यहाँ तपाईले डिभी लटरी फोटो टुल्स भन्ने छ, यो चाहिँ तपाईले डाउनलोड गर्नुहोला अनि इन्स्टल गर्नुहोला। मैले डाउनलोड गरेर इन्स्टल गरिसकेको छु। तपाई नर्मल प्रोसेस हो यो, डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस् र ओपन गर्नुहोस्। यसलाई म बाहिरै गएर ओपन गर्छु। तपाईको यो रहेको छ, यस्तो खालको एप्लिकेसन रहेको छ। यसमा चाहिँ फोटो टेम्प्लेटहरू कसरी तपाईले राख्ने भन्ने कुरो रहेको छ। तपाईको फोटो मेन तपाईले ध्यान दिनुपर्ने कुरो नै फोटो हो इडिबीमा, अन्य त तपाईले भर्नु भइ नै हाल्छ। फोटोलाई तपाईले एकदम राम्रोसँग भर्नु होला है त, राम्रोसँग तपाईले फोटो खिच्नु होला। तपाईले यो एप्लिकेसनको राइट साइडमा तपाईले देखि नै हाल्नुहुन्छ, यसमा तपाईले क्यामेराबाट तपाईले आफ्नै फोटो अन the spot अहिलेको अहिले नै खिच्नु भए पनि हुन्छ। ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि तपाईको ब्याकग्राउन्ड पछाडिको जुन ब्याकग्राउन्ड हुन्छ त्यो चाहिँ सेतो नै हुनुपर्छ, सेतो नै हुनुपर्छ है त। त्यसपछि कानहरू देख्नुपर्छ, टोपी नलाउनुहोस्, चस्मा पनि नलाउनुहोस्, यो कुरोहरू चाहिँ तपाईले ध्यान दिनुपर्ने हुन्छ। अब म फोटो एउटा के गर्छु भन्दाखेरि फोटो एउटा खोज्छु। मैले एउटा डाउनलोड गरिसकेको फोटो छ है त। यो फोटोलाई चाहिँ मैले के गरेँ भन्दाखेरि यसलाई मिला, तपाईले यसलाई फेरि गरेँ मैले यो पिपी कपी भन्ने छ, यसलाई चाहिँ मैले फोटोलाई मिलाएर यसरी राम्रोसँग मिलाएर तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ ओके गर्नुभयो है त। अनि सेभ भइसक्यो, तपाईको फोटो सेभ नै भइसक्यो हैन। इन फोटो एल्बम डिभी लटरी भन्ने मा तपाईको यो सेभ भइसक्यो, ओके गर्नुहोस् है त। अब तपाई यसको काम सकिसकेको छ। तपाई अब जानुहोस् गुगल क्रोममा। अब गुगल क्रोममा तपाईले सर्वप्रथम के गर्ने त भन्दाखेरि सर्वप्रथम तपाईले इ डि भी हैन, इ डि भी भन्ने सर्च गर्नुहोस्। मेरोमा इ डि भी 2020 आएको रहेछ, इ डि भी भन्ने सर्च गर्नुहोस्। अब इडिबीमा यहाँ धेरै नै तपाईको वेबसाइटहरू आउँछ। तपाईले कुन चाहिँ चुज गर्नुहोस् भन्दा यो चुज गर्नुहोस्, www.dvlottery.state.gov। यो चाहिँ आधिकारिक वेबसाइट हो इडिबीको है त। अब यसमा के भनिएको छ भने इलेक्ट्रोनिक भिजाको बारेमा तपाईलाई welcome गरिएको छ। Our State Department website for the 2020 diversity visa program is now open. The entry submission period for DV 2020 is from 12 PM on October 3rd देखि तपाईको नोभेम्बर 6 2018 सम्म खुला रहेको छ। यस बीचमा तपाईले डिभी फर्म भरि नै हाल्नुहोस्। तपाईले भर्नुभयो भने पर्न सक्छ, भर्दै भर्नु भएन भने त तपाईको पर्नेवाला छैन। तपाई जानु नपाए पनि तपाईको फोटो र इन्फर्मेसन चाहिँ तपाईको जान्छ, अमेरिका जान्छ है त। यो एउटा ट्रोल मैले हेरेको थिएँ। अब इन्स्ट्रक्सन तपाई पढ्नुहोस्, इन्स्ट्रक्सनमा त्यही कुरो लेखिएको छ। तपाईको सम्पूर्ण डाटाहरू एकदम रियल हुनु पर्यो हैन। अनि फोटोको बारेमा लेखिएको छ, यो फोटोको पनि इन्स्ट्रक्सन देखिएको छ, लेखिएको छ। इन्ट्री फर्म, अब तपाईले बिगिन इन्ट्री भन्नेमा तपाईले इन्ट्री गर्नुहोस् र सबैभन्दा पहिला तपाईले क्याप्चा भन्छ, यो जस्तो छ यो अथेन्टिकेट कोड भनेको छ, यो क्याप्चा जस्तो लेखिएको छ, उसले जस्तो लेखेको छ त्यस्तै तपाईले टाइप गर्नुहोस्। क्यापिटल स्मल लेटर पनि ध्यान दिनुहोला है त, के अनि भी। अब यो गरेर तपाई सबमिट गर्नुहोस्। यो ठ्याक्कै मिल्यो भने तपाईलाई फर्मतिर लान्छ है। यो भनेको बेसिकली मान्छे हो कि होइन, ह्युमन हो कि होइन, कुनै प्रोग्राम हो कि भनेर तपाईँको चेक गर्ने हो यो क्याप्चा भन्ने कुरो। अब तपाईँको फर्ममा लान्छ। फर्म पार्ट 1 र पार्ट 2 दुईवटा छ। पार्ट 1मा चाहिँ तपाईँ सिङ्गल हुनुहुन्छ, तपाईँ बिहे गर्नुभएको छैन भने तपाईँले पार्ट 1 भर्नुपर्ने हुन्छ, पार्ट 1 मात्र भर्नुपर्ने हुन्छ। यदि तपाईँ बिहे गर्नुभएको छ भने, म्यारिड कपाल हुनुहुन्छ भने तपाईँले पार्ट 2 पनि भर्नुपर्ने हुन्छ र छोराछोरीहरूको हकमा पनि पार्ट 2 भर्नुपर्ने हुन्छ है त, इनकेस तपाईँ म्यारिड हो भने। अब पार्ट 1 आजको कुरो म पार्ट 1 मात्रै भन्छु। बेसिकली पार्ट 1 र पार्ट 2 उस्तै हुन्छ। पार्ट 2मा चाहिँ तपाईँले तपाईँको मिसेस अथवा हस्बेन्डको यस्तै फर्म भर्ने मात्रै हो। अब लास्ट नेम भनेको तपाईँको सरनेम है, surname Bhattarai, first name Suresh. यो फेक नेम हो, मैले तपाईँलाई सिकाउनको लागि मात्र है। तपाईँको मिडल नेम छैन भने तपाईँले नो मिडल नेम लेख्नुहोस्। जेन्डर तपाईँको मेल हो फिमेल हो भने, केटी हुनुहुन्छ भने फिमेलमा राख्नुहोस्। डेट अफ बर्थ, अब डेट अफ बर्थ इङ्ग्लिस डेटमै नै चाहिन्छ भन्ने हो। अनि तपाईँको सिटिजनसिपको पछाडिपट्टि इङ्ग्लिस डेट लेखिएको छ भने त्यो नै कपी गर्नुहोस्। छैन तपाईँलाई डेट अफ बर्थ थाहा छ, इङ्ग्लिसमा थाहा छैन, नेपालीमा मात्र थाहा छ भने तपाईँको लागि अर्को अप्सन के भन्दाखेरि तपाईँले यहाँ जानुहोस्, न्यू ट्याब खोल्नुहोस्। न्यू ट्याबमा तपाईँले Nepali to English date converter भन्ने छ। यो तपाईँले सुरुमा राजन नेपाल्स डेट कन्भर्टर भन्ने छ, यसलाई नै तपाईँले ओपन गर्नुहोस् र तपाईँले आफ्नो डेट अफ बर्थ राख्नुहोस्। मेरो डेट अफ बर्थ अनुसार होइन, म फेकै राख्दैछु, वैशाख राखौँ, वैशाख 1 राखौँ, 2000 कति हो भन्दाखेरि तपाईँको के छ त्यो राख्नुहोस्। म इक्जाम्पलको लागि 2050 राख्छु है त। अब यो कन्भर्ट गरिदिएँ। कन्भर्ट गर्दाखेरि तपाईँको हेर्नुहोस् त वैशाख 1 2050 भनेको कति रहेछ, अप्रिल 3 1993 रहेछ है त। अब यो तपाईँको नेपाली डेट थाहा छ, इङ्ग्लिस डेट थाहा छैन भने तपाईँले यसो गर्नु पर्यो है त। यो भइसकेपछि तपाईँको इङ्ग्लिस डेट आइहाल्यो 1993 अप्रिल 13 है त। अब यो चाहिँ तपाईँले सम्झेर मन्थ भनेको जनवरी फेब्रुअरी मार्च अप्रिल भनेको 4th भयो नि त, मन्थ 04 भयो, डे 13 अप्रिल भने अप्रिल 13 1993 भनेको थियो होइन त। अब यो तपाईँले गर्नुभयो, डेट बर्थ डेट राख्नुभयो। त्यसपछि तपाईँ कहाँ जन्मिनु भयो त्यसको सिटीको नाम राख्नुहोस्। म राख्छु भक्तपुर। यदि तपाईँलाई थाहा छैन भने बर्थ सिटी अननोनमा टिक गरिदिनुहोस्, कुरो मिल्छ है त। अब तपाईँ यसमा चाहिँ where you born, country where you were बर्नमा चाहिँ तपाईँले नेपाल राख्नुपर्ने हुन्छ। हामी नेपालमा नै जन्मेको हो होइन, नेपाल राख्नुहोस्। हाम्रो सुन्दर नेपाल, अति नै राम्रो नेपाल, विश्वको उत्कृष्ट नेपाल भन्छौँ होइन। तर यो लटरी डिभी किन भर्छौँ त भन्दाखेरि नेपालमा हामीले होपफुल्ली हामी नेपाल राम्रै होस् भन्ने चाहन्छौँ, तर अहिलेको परिस्थितिमा चाहिँ हामी प्रायः जसो युवाहरू, म पनि एक युवा भएको नाताले मलाई सक्दो नेपालमै बस्छु भन्ने मेरो इच्छा छ। तैपनि मैले इ डि भी फर्म चाहिँ भरेको छु, तपाईँले किन ढाँट्नु होइन। पऱ्यो भने जाने हो, अवसरको खोजीमा जाने हो, केही कुरा सिक्ने हो, अनि सकियो भने नेपालमा आएर त्यसलाई इम्प्लिमेन्ट गर्ने हो। मेरो विचार त्यो रहेको छ। अब लागौँ फोटोतिर। माथिको कुराहरू तपाईँले यो जुन छ नि यसमा यो कन्ट्री अफ इलिजिबिलिटी 6 नम्बरमा यसमा नो नराख्नुहोस्, यस नै राख्नुहोस्, तल सेलेक्ट गर्नु दिँदैन। यसको मतलब तपाईँको कन्ट्री इलिजिबल छ कि छैन भन्ने हो। यसमा यस हो, हाम्रो नेपाल एलिजिबल छ। अब त्यसपछि अर्को नम्बर 7th नम्बरमा चाहिँ तपाईँले फोटो सेलेक्ट गर्नुहोस्। यो चाहिँ तपाईँको डकुमेन्ट तपाईँको भर्खरै अपलोड गरिएको photo by name by date of modification DV लट्रीभित्र रहेको छ। यसलाई चाहिँ मैले सेलेक्ट गरिदिएँ र यो तपाईको ठ्याक्कै मिलेको छ। यो फोटो चाहिँ तपाईको 600 बाई 600 देखि 1200 बाई 1200 पिक्सल हुनुपर्छ। अनि तपाई 300 DPI हुनुपर्छ, एकदम क्लियर हुनुपर्छ, पछाडि तपाईको कुनै पनि स्याडोहरू आउनुहुन्न। यो कुरो ध्यान दिएर तपाईले आफैले फोटो खिच्नुपर्ने सक्नुहुन्छ। तपाईको DSLR चाहिँदैन, तपाईको डिजिटल क्यामेरा पनि चाहिँदैन, तपाईको मोबाइलले नै खिचेको हुनुपर्छ। तर यो कुरो चाहिँ ध्यान दिनु पर्यो, क्लियर हुनु पर्यो, लाइटहरू एकदम क्लियर हुनु पर्यो। अब यहाँनिर मेलिङ एड्रेस छ। मेलिङ एड्रेसमा चाहिँ इन केयर अफ अप्सनल भनेको छ। यो जुनै पनि अप्सनल कुरोहरू छ त्यसमा तपाईले नहाले पनि हुन्छ। तपाईले बीमा गएर तपाईले हाल्नुहोस् तपाईको एड्रेस तपाईको कम्प्लिट हाल्नुहोस्। तर तपाईले के हाल्नुहोस् भन्दाखेरि तपाईको सिटिजनसिपमा जे छ त्यही नै हाल्नुहोस्। म हाल्छु जुबु टु सोलुखुम्बु है त। यो एउटा तपाईको नलेजको लागि मात्र हो, मेरो कुनै उ नआउनु पनि सक्छ। यो सम्पूर्ण इन्फर्मेसनहरूमा मैले सबै फेकै नै राखेको छु है त। सिटीमा चाहिँ तपाईको आफ्नो सिटी या टाउन राख्नुहोस् है, सोलुखुम्बु। डिस्ट्रिक्ट, कन्ट्री या प्रोभिन्स, स्टेट भनेको छ स्टेट। यो चाहिँ तपाईको डिस्ट्रिक्ट, युजली डिस्ट्रिक्ट भनेको छ, तपाईले जिल्ला राख्नुहोस् या अञ्चल राख्नुहोस् है त। सिटीमा चाहिँ तपाईँ जहाँ जन्मिनु भएको छ त्यसको सिटीको अथवा टाउनको नाम राख्नुहोस् है। पोस्टल कोड 977 हुन्छ नेपालभरिको लागि। तपाईलाई थाहा छैन भने नो पोस्टल कोड, यो जिप कोड हो 977 चाहिँ। पोस्टल कोड चाहिँ तपाईको डिस्ट्रिक्ट वाइज फरक हुन्छ हैन, तपाईको एउटा ठाउँको एउटा हुन्छ, अर्को ठाउँको अर्को हुन्छ। तपाईले गुगलमा यहाँ न्यू ट्याब गरेर गुगलमा सर्च गर्नुभयो पनि हुन्छ तपाईको पर्टिकुलर पोस्टल कोडको लागि। कन्ट्री नेपाल हो, JKLM Nepal choose गर्नुहोस्, नेपाल है त। अब तपाई country where you live today, तपाई नेपालमै बस्नुभएको छ भने नेपाल गर्नुहोस्, अथवा तपाई नेपाल बाहेक अन्य देशमा बसिरहनु भएको छ अहिले यो फर्म भर्दाखेरि भन्दाखेरि तपाई त्यो देशको नाम राख्नु सक्नुहुन्छ है त। नेपाल, म नेपालमै छु। फोन नम्बर अप्सनल हो, नराखे पनि हुन्छ, राख्नुभयो पनि हुन्छ, फरक पर्दैन। इमेल एड्रेस चाहिँ तपाईको कुन इमेल एड्रेस तपाईले कुन इमेल चाहिँ तपाईले प्रयोग गर्दै हुनुहुन्छ है त, त्यो चाहिँ राख्नुहोस्। sbhattarai@gmail.com। यो सबै इन्फर्मेसनहरू मैले फेक नै राखेको छु। तपाईले मेरो यो कुनै पनि इन्फर्मेसनहरू सही छ नभन्नुहोला, सबै नै मैले फेकै राखेको छु। तर तपाईले आफ्नै इमेल एड्रेस, आफ्नै इन्फर्मेसन, आफ्नै फोटो हाल्नुहोस्। अब 12 नम्बरमा what is the highest level of education you have achieved भनेको तपाईले अहिले तपाईको हातमा कुन चाहिँ सर्टिफिकेट छ, +2 छ भने तपाईले हाई स्कुल डिग्री हाल्नुहोस् है त। तपाईले ब्याचलर सक्नुभएको छ भने युनिभर्सिटी डिग्री हाल्नुहोस् है त। तपाईले मास्टर्स डिग्री सक्नुभएको छ भने मास्टर डिग्री हाल्नुहोस्। अब युजली मान्छेहरूले के सक्यो हैन, अहिले कन्टिन्यू भइरहेको चाहिँ नराख्दा नै हुन्छ। जस्तै यहाँनिर सम युनिभर्सिटी कोर्सेस भनेको छ हैन, तर यो बेसिकली यो तिनवटा कुरोमा तपाई हाल्नुहोस्। हाई स्कुल +2 हो, तपाईले इ डि भी भर्नको लागि इलिजिबल हुनु भनेको चाहिँ +2 हो। तपाईलाई अरू कुरो +2 तपाईले पास गर्नुभएको छैन भने पनि तपाईले वर्किङ एक्सपिरियन्स देखाएर तपाई यदि सेलेक्ट हुनुभयो भने वर्किङ एक्सपिरियन्स देखाउन सक्नु पर्यो कमसेकम 4-5 वर्ष भन्ने कुरो छ। तर युजली हामीले +2 पास गरेको हुन्छौँ अहिलेको सन्दर्भमा। यदि छैन भने पनि त्यसको अप्सन छ तपाईलाई है त। त्यो इन्स्ट्रक्सनमा छ, अघि सुरुमा तपाईले इन्स्ट्रक्सन थियो, त्यसमा इन्स्ट्रक्सन सबै पढ्नुभयो भने त्यो कुरो उल्लेख गरिएको छ। नेपालीमा पनि छ, सबै भाषामा छ है त, सजिलै। त्यही भएर तपाईले त्यो इन्स्ट्रक्सन पढ्नुभयो भने अन्य कुराहरू यहाँ यो भिडियोले समावेश नगरेको कुराहरू पनि तपाईले भेटाउन सक्नुहुन्छ। तपाईको म्यारिटल स्ट्याटस भनेको चाहिँ तपाई अनम्यारिड, बिहे नगर्नुभएको भए म्यारिड and my spouse is not US citizen भनेको छ। स्पाउस भनेको तपाईँ श्रीमान या श्रीमती युएस सिटिजन त हुँदै होइन, होइन? यदि हो, इनकेस हो भने यहाँ हाल्नुहोस्, तर हामी युजली म्यारिड हो भने यहाँ हाल्ने, तपाईँ अनम्यारिड बिहे नभएको भए अनम्यारिडमा हाल्ने है त। अब नम्बर अफ चिल्ड्रेन, बिहे नभएको मान्छेको चिल्ड्रेन जेरै होला अफकोर्स, होइन? अब यसलाई कन्टिन्यू गर्नुहोस् र एकचोटि यसले तपाईँलाई सरर तपाईँको यो फर्म देखाउँछ, फर्म चेक गराउँछ है त फर्म। अनि यो तपाईँको सबमिट चाहिँ भइरहेको छ, अहिले सबमिट भइरहेको छ, कन्टिन्यू भइरहेको छ। इनकेस तपाईँको केही प्रब्लमहरू आयो भने यसले तपाईँलाई भन्छ, यसमा यो गल्ती भयो भनेर भन्छ। अब यहाँ के भनेको छ भने पार्ट वानको इन्ट्री फर्म इन्ट्री यस्तो यस्तो छ, सबै सरर हेर्नुहोस्, तपाईँले अवश्य हेर्नुहोस् है। तपाईँले कतै न कतै मिस्टेक भयो भने, अलिकति पनि मिस्टेक भयो भने तपाईँको समस्या आउन सक्छ पछि। यदि तपाईँको सबै कुरो ठिक छ भने तपाईँले सबमिट हान्नुहोस्। सबमिट गरिसकेपछि अब एकदम इम्पोर्टेन्ट कुरो तपाईँले के पाउनुहुन्छ भने यहाँनिर तपाईँको भट्टराई सुरेशले भरेको यो कन्फर्मेसन नम्बर जुन छ नि, यो कन्फर्मेसन नम्बर चाहिँ एकदम इम्पोर्टेन्ट छ। र डेट अफ बर्थ, यो डिजिटल सिग्नेचर खासै इम्पोर्टेन्ट छैन, तर यो कन्फर्मेसन नम्बर र डेट अफ बर्थ चाहिँ तपाईँले कतै टिपेर सुरक्षित राख्नुहोला, किन भन्दाखेरि योबाट नै तपाईँले पछि तपाईँलाई डिभी पऱ्यो कि परेन भन्ने चेक हुन्छ है त। अब मैले सम्पूर्ण कुराहरू त तपाईँलाई भनि नै सकेँ। अब यो नै हो प्रोसेसहरू, मैले पहिला पनि भनिसकेको थिएँ अर्को भिडियोमा पनि, पहिलेको भिडियोमा पनि, तर यो चाहिँ मोबाइलबाट कसरी भर्ने भन्ने कुरो भयो। अब तपाईँको डिभी को फर्महरू भरिसकेपछि मेतिर होइन, मेतिर तपाईँको मे हो कि मार्चतिर कुनै मलाई ठ्याक्कै थाहा भएन, त्यो पिरियडतिर चाहिँ तपाईँको यसको रिजल्ट आउँछ है त। तपाईँलाई कहिले रिजल्ट आउँछ म भिडियोबाट अपडेट गर्ने नै छु र कसरी चेक गरिन्छ तपाईँको यो चाहिँ ऊ चाहिँ डिभी चाहिँ भनेर म तपाईँलाई भन्ने नै छु। आजको लागि यति नै। राम्रो लाग्यो भने तपाईँ यो भिडियो लाइक गर्नुहोस्, अनि त्यसपछि सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, के बुझ्नु भएन भने कमेन्ट हानिहाल्नुहोस् है त। धन्यवाद।